नमस्ते, तपाईलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आज भने हामी चर्चा गर्नेछौँ वित्तीय साक्षरता र वित्तीय समावेशीकरण बीचको समानताहरू के छ, यो बीचका भिन्नताहरू के छ भन्ने सन्दर्भको भिडियो रहनेछ साथीहरू। योभन्दा अगाडिका भिडियोहरूमा मैले वित्तीय साक्षरता भनेको के हो त्यो सम्बन्धी सम्पूर्ण डिटेल पार्ट 1 पार्ट 2 अलरेडी अपलोड गरिसकेको छु। त्यसै गरी वित्तीय समावेशीकरण भनेको के हो त्यो सम्बन्धी पनि सबै विषयवस्तुहरूको भिडियो अलरेडी अपलोड भइसकेको छ। आजको भिडियोमा चाहिँ हामी वित्तीय साक्षरता, वित्तीय समावेशीकरण बीचको समानताहरू के छन् र सँगसँगै हामी चर्चा गर्नेछौँ वित्तीय साक्षरता र वित्तीय समावेशीकरण बीचको भिन्नताहरू, डिफरेन्सेसहरू के छ भन्ने सन्दर्भको रहनेछ। आउनुहोस् विषयवस्तुतिर नै लागौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, जस मार्फत तपाईहरूलाई धेरै कुराहरू थाहा हुनेछ है त। भन्दै सुरु गरौँ है। वित्तीय साक्षरता र वित्तीय समावेशीकरण बीचको समानता। सबभन्दा पहिला यहाँ समानता, similarities between financial literacy and financial inclusion भन्छ। यहाँ पहिला समानताको कुरा गरेको छ। यसमा यिनीहरूको बीचमा के कस्तो समानता हुन्छ भन्दाखेरि सबभन्दा पहिला हुन्छ आर्थिक समृद्धिमा योगदान। दुवै अवधारणाले व्यक्तिको आर्थिक स्थिति सुधार गरी गरिबी न्यूनीकरणमा सहयोग पुर्याउँदछन्। Both concept improve individuals economic condition and contribute to poverty reduction भनेर भन्यौँ। त्यसै गरी 2 नम्बरमा रहेको छ समानता, सशक्तिकरणको माध्यमहरू हुन् दुवै। दुवैले व्यक्तिलाई आर्थिक रूपमा सशक्त बनाउँदै सही निर्णय गर्न सक्षम बनाउँछन्। Both empower individuals financially and enable informed decision making भन्यौँ। 3 नम्बरमा साझा लक्ष्य हुन्छ। समावेशी र दिगो आर्थिक विकास सुनिश्चित गर्नु दुवै अवधारणाहरूको साझा लक्ष्य हो। Both aims to ensure inclusive and sustainable economic development. त्यसै गरी 4 नम्बरमा समानता हुन्छ सरकारी प्राथमिकता। नीति निर्माताहरूले दुवैलाई प्राथमिकता दिएर वित्तीय पहुँच र ज्ञान प्रवर्धन गर्ने प्रयास गर्दछन्। Policy makers prioritize both to promote financial access and awareness. त्यसै गरी 5 नम्बरमा परस्पर पूरकता भन्छ। साक्षरता बिना समावेशीकरण प्रभावकारी हुँदैन र समावेशीकरण बिना साक्षरता सीमित रहन्छ भने दुवै एकअर्कामा के छन् त भन्दाखेरि परस्परमा पूरक छन्। Without literacy inclusion is ineffective. Without inclusion literacy remains limited भनेर भन्यौँ। त्यसै गरी अर्को समानता भनेको आर्थिक समृद्धि र प्रवर्धनमा हो। दुवैको उद्देश्य दीर्घकालीन आर्थिक समृद्धि सुनिश्चित गर्नु हो। Both aims to ensure long term economic prosperity हो। त्यसै गरी अर्को समानता भनेको गरिबी निवारणमा सहयोग गर्छ। दुवैले कमजोर वर्गलाई सशक्त बनाई गरिबी घटाउन मद्दत गर्छन्। Both helps to reduce poverty by empowering weaker sections. त्यसै गरी 8 नम्बरमा आर्थिक असमानता घटाउने, स्रोत र अवसरहरूको समान वितरणमा सहयोग गर्दछन्। Both helps to reduce inequality through equitable distribution of resources and opportunities. त्यसै गरी 9 नम्बरमा तपाईँको आत्मनिर्भरता अभिवृद्धि गर्छ। ज्ञान मार्फत आत्मनिर्भरता बढाउँछ समावेशीकरण र तपाईँको पहुँच साक्षरताको कारणबाट। त्यसै गरी अर्को अवधारणा वित्तीय प्रणालीको उपयोग प्रवर्धन गर्दछन्। बैंकिङ, बिमा र अन्य सेवाको प्रयोग बढाउँदछन्। Both encourage the use of banking, insurance and financial services. त्यसै गरी नीतिगत प्राथमिकता, सरकार, वित्तीय संस्था र गैर संस्थाहरूले प्राथमिकता दिन्छन्। Government and institution prioritize both policies and program. त्यसै गरी व्यक्तिगत सामाजिक प्रभाव पर्ने भयो र अन्तिममा चाहिँ लक्षित समूहहरू यसबाट के हुने भयो, लाभान्वित हुने भयो, यो भयो। त्यसै गरी तपाईँको आधुनिक प्रविधिको प्रयोग हुने भयो र अन्तिममा तपाईँको पहुँच र प्रयोगमा सन्तुलन यिनीहरूको बीचमा समानता भयो। यसरी चाहिँ नेपालको सन्दर्भमा वित्तीय साक्षरता र वित्तीय समावेशीकरण एकअर्काका परिपूरक हुन्। यी दुवैले आर्थिक वृद्धि, गरिबी न्यूनीकरण, सामाजिक आर्थिक विकास र समग्र राष्ट्रिय विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछन् भनेर भन्यौँ। त्यसैले नेपाल सरकारले वित्तीय साक्षरता र वित्तीय समावेशीकरणलाई बढावा दिनका लागि प्रभावकारी नीति तथा कार्यक्रम लागू गर्नुपर्छ भन्यो। In the context of Nepal, financial literacy and financial inclusion are complementary to each other. Both play a significant role in promoting economic growth, reducing poverty, advancing socio-economic development and supporting overall national development. Therefore, the government of Nepal should implement effective policies and program to promote both financial literacy and financial inclusion भनेर भन्छ। यो त भयो समानताहरू भने अब हामी जान्छौँ समानताहरू के कस्तो रहेको छ भन्ने बारेमा तपाईँहरूले सरसर्ती रूपमा लेख्नुहोला, हेर्नुहोला। र अब हामी जान्छौँ डिफरेन्स, यिनीहरूको बीचमा भिन्नता के छ। समानता त हामीले थाहा पाइसक्यौँ, अब हामी जान्छौँ यिनीहरूको बीचको भिन्नता के छ भन्ने सन्दर्भमा।
वित्तीय साक्षरता र वित्तीय समावेशीकरण बीचको भिन्नताहरू, differences between financial literacy and financial inclusion भन्छ। विषय भनेको टपिक, अनि कि यहाँ फरक भिन्नताका आधार राखिएको छ। वित्तीय साक्षरता फाइनेन्सियल लिट्रेसी राखिएको छ, त्यसै गरी वित्तीय समावेशीकरण फाइनेन्सियल इन्क्लुजन राखिएको छ। सबभन्दा पहिला परिभाषा छ यहाँ, डेफिनेसन। वित्तीय साक्षरता भनेको वित्तीय सेवाहरूको ज्ञान र सही प्रयोग गर्ने क्षमता हो भने वित्तीय समावेशीकरण भनेको वित्तीय सेवाहरू चाहिँ सबैको पहुँचमा, सबै वर्गको पहुँचमा, सबै व्यक्तिको पहुँचमा पुर्याउने एउटा प्रक्रिया हो। त्यसै गरी फोकस चाहिँ वित्तीय साक्षरताको फोकस चाहिँ व्यक्तिगत वित्तीय ज्ञान र व्यवहार हुन्छ भने वित्तीय समावेशीकरणको फोकस चाहिँ वित्तीय पहुँच र पूर्वाधार विकास हुन्छ। त्यसै गरी उद्देश्य भनेको वित्तीय साक्षरताको व्यक्तिलाई सही आर्थिक निर्णय गर्न सक्षम बनाउँछ, व्यक्तिलाई सही आर्थिक निर्णय गर्नका लागि सक्षम बनाउने भयो भने वित्तीय समावेशीकरणको उद्देश्य भनेको सबै तहका व्यक्तिलाई वित्तीय सेवामा पहुँच सुनिश्चित गर्नु हो। त्यसै गरी प्रभाव भनेको वित्तीय साक्षरताको प्रभाव भनेको व्यक्तिको व्यक्तिगत वित्तीय क्षमता सुधार गर्छ भने वित्तीय समावेशीकरणको प्रभाव भनेको समाजका कमजोर वर्गलाई वित्तीय प्रणालीमा समावेश गर्छ। त्यसै गरी कार्यान्वयन इम्प्लिमेन्टेसनको कुरामा वित्तीय साक्षरतामा चाहिँ वित्तीय शिक्षा, तालिम र सचेतना अभियानहरू मार्फत कार्यान्वयन गरिन्छ भने वित्तीय समावेशीकरणमा चाहिँ बैंक खाता खोल्ने, ऋण, बिमा र डिजिटल सेवाहरूको उपलब्धता मार्फत यसको कार्यान्वयन हुने भयो। यसको मापन कसरी हुन्छ भन्दाखेरि व्यक्तिको वित्तीय ज्ञान र सिपको स्तर मापन गरिन्छ भने वित्तीय समावेशीकरणमा चाहिँ वित्तीय सेवामा पहुँच, उपभोग र गुणस्तर मापन गर्ने भयो। मेन गोल भनेको व्यक्तिलाई त्यही आइ नै हाल्यो। त्यसै गरी लक्षित समूहहरू भनेका सबै तहका व्यक्तिहरू, विशेष गरी वित्तीय ज्ञान नभएकाहरू हुन्छन् भने वित्तीय समावेशीकरणको टार्गेट भनेको कमजोर वर्ग, ग्रामीण क्षेत्रका मानिसहरू, महिलाहरू, पिछडिएका समुदायहरू पर्ने भए। केन्द्रबिन्दु भनेको व्यक्तिगत वित्तीय ज्ञान हो, वित्तीय पूर्वाधार भइहाल्यो, कार्यान्वयन 23 वित्तीय शिक्षा, सचेतना अभियान, तालिक्रम मार्फत र बैंक खाता, यो कुराहरू भइ नै हाल्यो। यो त भयो वित्तीय साक्षरता र वित्तीय समावेशीकरण बीचको भिन्नता। तपाईँहरूले इक्जाममा लेख्दै गर्दाखेरि इक्जाममा कसरी लेख्नु होला भने यसरी नै लेख्नु होला, जसरी मैले यहाँ राखेको छु नि, टी फर्म भन्छ यसलाई। टी फर्ममा चाहिँ बेसिस अफ डिफरेन्स होइन, बेसिस अफ डिफरेन्स राख्नै पर्यो होइन, विषयका फरकका आधारहरू त राख्नै पर्यो, तपाईँको फरकका आधार राख्नै पर्यो, वित्तीय साक्षरता भनेर यसरी राख्नु पर्यो, वित्तीय समावेशीकरण भनेर यसरी राख्नु पर्यो, अनि फरकका आधारहरू सर यसरी लेख्ने। यसरी नै टी फर्ममा तपाईँहरूले एउटा टेबलमा नै फरकहरू आयो भने यसरी नै लेख्नु होला है त साथीहरू। भन्दै विषयवस्तु यति नै थियो र विषयवस्तु के जस्तो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। र यदि युट्युब च्यानलमा कोही नयाँ हुन्छ भने ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। र आगामी दिनको भिडियो चाहिँ म वित्तीय पहुँच सम्बन्धी भिडियो रहनेछ, यसमा डिटेलमा मैले यहाँ ल्याउने छु सबै डेटा सहितको, त्यो पनि हेर्न नछुटाउनु होला है त भन्दै छुट्टिन्छु। हवस् त, नमस्ते।